बजारमा उपभोक्ता ठगिने प्रवृत्तिलाई रोक्न वाणिज्य, आपूर्ति तथा उपभोक्ता संरक्षण विभागले बजार अनुगमनलाई तीव्रता दिएको छ। चालु आर्थिक वर्षमा विभागले उपभोक्ता ठग्ने 350 फर्महरूलाई कारबाही तथा 10,000 देखि 3 लाखसम्म जरिवाना समेत गरेको छ। एक रिपोर्ट।
वाणिज्य आपूर्ति तथा उपभोक्ता संरक्षण विभागले बजार अनुगमनलाई तीव्रता दिएको छ। बजारमा हुने अखाद्य वस्तुको बिक्री वितरण, उपभोक्ता ठगी लगायतका विषयमा विभागले अनुगमन गर्ने र सचेत गराउने तथा कारबाही समेत गर्दै आएको छ। पछिल्लो समय उपभोक्ताहरूले ठगीका गुनासोहरू गर्ने क्रम बढेपछि विभागले दैनिकी जसो बजार अनुगमन गरिरहेको छ। उपभोक्ता संरक्षण ऐन 2075 र नियमावली 2076 अनुसार विभागले बजार अनुगमन र मापदण्ड विपरीत देखिएमा कारबाही गर्ने गरेको छ। बजारमा बिचौलिया हाबी हुँदा त्यसको प्रत्यक्ष असर उपभोक्तालाई पर्ने गरेको छ। विभागले चालु आर्थिक वर्षमा 2100 फर्म अनुगमन गरेकोमा ठगी गरेको प्रमाण भएका 350 फर्मलाई कारबाही तथा जरिवाना समेत गरिसकेको छ। ठगी गर्ने फर्मलाई थोरैमा 10,000 देखि 3 लाख रुपियाँसम्म जरिवाना गरिएको विभागले जानकारी दिएको छ।
कारवाही पनि भएको छन्। अहिलेसम्म करिब करिब 350 जति फर्मलाई हामीले कारवाही गरिसकेका छौँ। अहिलेसम्म तपाईँको 2100 जति फर्महरू हामीले अनुगमन भएको छ। त्यो मध्ये 350 फर्मलाई कारवाही पनि गरिएको छ। अब हामीले चाहिँ आर्थिक जरिमाना गरेका छौँ, बढीमा 3 लाखसम्मको जरिमाना भएको छ।
विगत केही दिनदेखि उपभोक्ताहरूले खाना पकाउने ग्यासको अभाव भएको गुनासो सबैभन्दा बढी गर्ने गरेको विभागको भनाइ छ। खाने तेल, खाद्यान्न लगायतका दैनिकी उपभोग्य वस्तुमा महँगी बढेको गुनासो पनि दैनिक रूपमा उपभोक्ताले गर्ने गरेका छन्। पछिल्लो समय अमेरिकी डलरको मूल्य बढेकाले केही हदसम्म महँगी पनि बढेको विभागको बुझाइ छ।
यो हप्ता 10 दिनदेखि यो ग्यासका इस्यु, खाने तेलका इस्यु र तपाईँको खाद्यान्न चामल लगायतका विषयमा विभिन्न गुनासाहरू आएका छन्, मूल्य वृद्धिका कुराहरू आएका छन्, पाइएन भनिएको अवस्था छ। त्यसलाई हामीले के रहेछ त बजारको अवस्था भनेर चाहिँ नियमित रूपमा अनुगमन गरिरहेछौँ। हामीले सुरुमा तेलको हेऱ्यौँ, पानीको हेऱ्यौँ, त्यसपछि अहिले ग्यासको हेरिरहेछौँ, त्यसपछि गएर सँगसँगै खाद्यान्नको पनि हामीले म्यासिभली चाहिँ टोलीहरूलाई खटन पटन गरेर चाहिँ पठाएर हेरिरहेछौँ। यसमा के छ भने अलिकति बजारमा यो अमेरिकी डलरको मूल्यको कारणले गर्दाखेरि केही बजारमा तलमाथि भएको, थोरै केही मूल्य वृद्धि भएको भन्ने छ।
बजारमा बिचौलिया हाबी हुँदा उपभोक्ता मारमा पर्ने गरेका छन्। विभागले नियमित अनुगमन, सचेत र ठगी गर्नेहरूलाई कारबाही गर्ने हो भने ठगी गर्ने प्रवृत्ति बिस्तारै घट्दै जान्छ। एकपटक जरिवाना गरेर नियमित काम गर्ने पाएका फर्महरूले पनि पुनः उपभोक्ता ठग्न सक्ने भएकाले यस्ता फर्महरूलाई विभागले निगरानीमा राख्ने र उपभोक्ता पनि सचेत हुन आवश्यक छ। माउन्टेन टेलिभिजनका लागि क्यामेरामा मिलन थापाका साथमा सुर्जन बोहरा, काठमाडौँ।